रोमाञ्चकता र एक खालको आश्चर्यको अनुभूति सत्य हो। शरणार्थी हुन्छन् बिचरा नेपालीहरू, त्यस्ता पुर्खाका यस्ता सन्तान भनेको कमसेकम म कल्पना गर्न सक्दिनँ। यो देशमा के छैन? नेताहरूले त्याग बलिदान गरेका छैनन्। 17,000 नेपालीले त ज्यानै अर्पण गरे, के काम के कमी छ यो देशमा? यो प्रकारले हामीले जसरी आफ्नो इमेजलाई बिगारेका छौँ त्यति चाहिँ उनले पनि बुझ्नुपर्छ। यहाँ पनि ज्ञानी मान्छेहरू बस्छन्। कम्युनिस्ट आचरण केही पनि गर्नु पर्दैन यहाँ। नेपालमा कम्युनिस्ट हुन सजिलो छ, कम्युनिस्ट आचरण केही पनि गर्नु पर्दैन यहाँ। कम्युनिस्ट हुन गाह्रो छ, कम्युनिस्ट हुन गाह्रो छ। उत्तर कोरियाको जस्तो कम्युनिस्ट हुनु पर्यो भने त कोही पनि कम्युनिस्ट रहँदैन, यहीँ पनि रहँदैन। बाहिर जाने कुरा भन्दा हामी नेपाललाई नै अमेरिका जस्तो बनाउन सक्दैनौँ। कम्युनिजम बुझ्नुपर्छ भने चाइना जाने होइन, नर्थ कोरिया त पटक्कै जाने होइन, चाइना पनि जाने होइन, जाने कहाँ भन्दा ठ्याक्कै अमेरिकामा। यो देश राम्रो हुन सक्दैन। पुर्खाहरूले त्यत्रो मेहनत गरेर हाम्रा लागि यो देश जोडिदिएको, कति गाह्रो थियो यो देश बनाउँदाखेरि। तर हाम्रो आजको सपना भनेको यो देश छोड्ने भएको छ। विदेश भ्रमण जाँदाखेरि विदेशको कुरा मात्रै प्रचार गर्ने कि ज्ञान पनि प्रचार गर्ने भन्ने कुराको।
तिमीहरूले पढेनौ भने म पृथ्वीको पल्लो छेउ पुर्याइदिन्छु।
आदरणीय अग्रजहरू, मित्रहरू, पत्रकार साथीहरू, अब यति कुरा सुनिसकेपछि सुन्न बाँकी त्यत्रो कुरा छ भन्ने त मलाई लाग्दैन। तैपनि प्रथम त मलाई लेखकले सम्झेर यो मौका दिएकोमा कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु र उहाँको पुस्तकको सफलताको, उहाँको उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु। केही मुलुकहरू बाहिर घुम्दाखेरि प्राय नेपालीहरूको भनाइ चाहिँ के सुन्यो भनेदेखि उनीहरूमा अहिले डिजेनेरेसनको प्रब्लम छ, ल्याङ्ग्वेजको प्रब्लम छ, छोराछोरी नेपाली बोल्न जान्दैनन्, आमा बाबुहरू नेपाली बोलिदिए हुन्थ्यो भन्ने चाहन्छन्। अघि नै हामीले यहाँ छोरीको वक्तव्य पनि सुन्यौँ, त्यो सुन्दाखेरि पनि मलाई हो जस्तो लाग्यो। उनको अभिव्यक्तिमा नेपालीपना काहीँ पनि थिएन, उनको व्यक्तित्वमा पनि नेपालीपना पटक्कै थिएन। विदेशमा बसेका नेपालीहरूले सामना गर्नु परेको सबभन्दा ठुलो चुनौती चाहिँ यो छ भन्ने म सुन्थेँ। म सबभन्दा पहिला ब्रसेल पुगेको थिएँ। त्यहाँ फर्स्ट काउन्सिलर, नेपाली काउन्सिलर घरकोमै कै घरमा म बसेको थिएँ। आमा चाहिँ नेपालीमा बोल्थिन्, छोराछोरी अङ्ग्रेजीमा बोल्थे। यसपटक पनि म धेरै मुलुकहरूमा गएँ। डेनमार्कको एकजना मित्रको घरमा म बसेको थिएँ, उहाँ चाहिँ आज यहीँ आइरहनु भएको छ। उहाँको त्यहाँको समस्या पनि त्यही थियो। त्यसपछि म एम्स्टर्डम गएको थिएँ, त्यहाँ पनि त्यही थियो, बर्लिनमा पनि त्यही थियो, फ्रान्समा पनि त्यही हो, सर्वत्र त्यही नै हो। एम्स्टर्डममा चाहिँ एकजना भुटानी मूलको नेपाली हुनुहुँदो रहेछ। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने नेपालीहरू वास्तवमा नेपालीकै रूपमा रहनु चाहिँ अनुचितै हो, स्थानीय मानिसहरूसँग समायोजित भएर त्यो पनाबाट विकसित हुनु नै नेपालीहरूको सबभन्दा राम्रो कर्तव्य हो। त्यहाँ घुलमेल भएर आफ्नो पनालाई पनि बचाउन सकियो भने त्यही महान कुरा हुन्छ भन्ने चाहिँ उहाँको सुझाव थियो। अमेरिकामा के रहेछ भन्ने इच्छा मेरो मनमा पनि थियो र योचोटि अमेरिका जाउँ भनेर कोसिस गरेको त अमेरिकामा त हामी जस्तो मान्छेले त भिसा पनि पाउँदा रहेनछौँ। त्यसपछि अमेरिकाको प्रजातन्त्र अघि जगन्नाथजीले भने जस्तो त होइन भन्ने कुराले चाहिँ मलाई पनि चिमटेको छ। तर अधिकांश मान्छेहरूको भनाइ चाहिँ के छ भने कम्युनिजम बुझ्नुपर्छ भने चाइना जाने होइन, नर्थ कोरिया त पटक्कै जाने होइन, चाइना पनि जाने होइन, जाने कहाँ भन्दा ठ्याक्कै अमेरिकामा। अब त्यो भनेको चाहिँ के चाहिँ भन्दा बढी काम गर, बढी मेहनत गर र बढी भोग गर। कम्युनिजम भनेको त्यही हो। त्यसकारण चरम पुँजीवादी मुलुक अमेरिका, तर कम्युनिजमको झझल्को दिने भनेपछि अघि पुरुषोत्तमजीले भने जस्तै कम्युनिजमको जीवनमा यो आइरहने उतार चढाव भन्ने कुरा के हो? जगन्नाथजीले त अस्वीकार गरिसक्नुभयो, म 60 वर्षको छु तर अझै पनि कम्युनिस्ट छु। उहाँ अझै पनि कम्युनिस्ट किन हुनुहुन्छ भनेदेखि नेपालमा कम्युनिस्ट हुन सजिलो छ, कम्युनिस्ट आचरण केही पनि गर्नु पर्दैन यहाँ, कम्युनिस्ट हुन गाह्रो छ। उत्तर कोरियाको जस्तो कम्युनिस्ट हुनु पर्यो भने त कोही पनि कम्युनिस्ट रहँदैन, यहीँ पनि रहँदैन। त्यो भएको हुनाले मान्छेको अमेरिकी जीवन पद्धतिप्रति चाहिँ अलिकति आकर्षण बढेको छ। मानिसहरू युरोपमा जान चाहन्छन्, अमेरिका जान चाहन्छन्, विदेश जान चाहन्छन्। मेरो चाहिँ भनाइ के हो भनेदेखि बाहिर जाने कुरा भन्दा हामी नेपाललाई नै अमेरिका जस्तो बनाउन सक्दैनौँ। यो देश राम्रो हुन सक्दैन। पुर्खाहरूले त्यत्रो मेहनत गरेर हाम्रा लागि यो देश जोडिदिएको।
कति गाह्रो थियो यो देश बनाउँदाखेरि, तर हाम्रो आजको सपना भनेको यो देश छोड्ने भएको छ। त्यस्ता पुर्खाका यस्ता सन्तान भनेको कमसेकम म कल्पना गर्न सक्दिनँ। यो देशमा के छैन? पानी छैन, खानी छैन, मेहनत छैन, महान जनताहरू छैनन्, नेताहरूले त्याग बलिदान गरेका छैनन्, 17,000 नेपालीले त ज्यानै अर्पण गरे। के काम, के कमी छ यो देशमा? यो मध्ये एउटा नानी बाबु सिलवालजीको किताबले दिन खोजेको सन्देश हो। त्यहाँ गएर पनि केही गर्न सकिन्छ, तर त्यहाँ जाँदाखेरि यी यी समस्याहरू यहाँ छन्। नर्थ क्यारोलाइनाबाट उहाँ हुनुहुन्छ, बोस्टनको समस्या के हो, क्यालिफोर्नियाको समस्या के हो, सबभन्दा जटिल समस्या भनेको न्युयोर्क हो, त्यसपछि वासिङटनको हो। स्टेट पछि त्यहाँका नीति नियमहरू फरक छन्। यो बुझेर नेपालीहरू त्यहाँ गयो भने उनीहरूलाई सजिलो हुनेछ, उहाँ यो भन्दै हुनुहुन्छ। वास्तवमा त्यहाँ हरेक स्टेटमा बहुविवाहको सन्दर्भमा पनि बेग्ला बेग्लै नियमहरू छन्। क्यालिफोर्नियाको आफ्नै नियम छ, बोस्टनको आफ्नै नियम छ, नर्थ क्यारोलाइनाको आफ्नै नियम छ, विभिन्न किसिमका नियमहरू त्यहाँ छन् र त्यो अनुसार त्यहाँ आचरण गरिएन भने फसिने चाहिँ त्यहाँ हो। त्यसकारण फस्नुभन्दा अगाडि सचेत भइदिए नेपालीहरूलाई पनि राम्रो हुँदो हो। र उहाँले आफ्नो जो मेहनतको समय हो, पसिना बगाउने समयबाट अलिकति समय निकालेर मैले यति गरिदिएँ भने भोलि जाने नेपालीहरूको लागि केही योगदान होला, केही पथ प्रदर्शक होला, केही शिक्षाप्रद कुरा होला कि भनेर उहाँले यो मेहनत गर्नुभएको होला भन्ने मलाई लागेको। त्यो किताब मैले जब पाएँ, पुरुषोत्तमजीको, हाम्रो त्रिपाठीजीको, हाम्रो अर्को एउटा एनआरएनएको के नाम थियो, जीवा लामिछानेजीको पनि मैले पढ्दाखेरि पुरुषोत्तमजीको पढ्दा मलाई एकदम त्यो ज्ञानवर्धक पनि लाग्यो। लेखनको कडीलाई जोड्ने जुन उहाँको श्रृङ्खला मैले त्यहाँ पाएँ, त्यसले मलाई अलिकति शिक्षा पनि दियो। र जीवाजी र हाम्रो त्रिपाठीजी त एकदम राम्रो लेख्ने लेखकहरूमध्ये पनि हो। जीवाजीले लेखेका दुईटा किताबहरू मैले पनि पढेको। विदेश भ्रमण जाँदाखेरि विदेशको कुरा मात्रै प्रचार गर्ने कि विदेशको ज्ञान पनि प्रचार गर्ने भन्ने कुराको एउटा राम्रो सन्देश चाहिँ जीवाका कृतिहरूले दिन्छन्। किनभने हामी त्यो बाहिरको, जस्तो पुरुषोत्तमजीले त्यो भनिरहँदाखेरि ताना शर्माले ल्याएको पाताल प्रवासको कुरा त्यहाँ ल्याउनु हो र त्यो पाताल प्रवासले एक खालको रोमाञ्चकता र एक खालको आश्चर्यको अनुभूति हामीलाई नेपाली साहित्यमा पस्केको कुरा सत्य हो। यी सब कुरालाई पनि जोडेर, नानी बाबुजीको सिर्जनालाई पनि जोडेर आज जुन किसिमको एउटा उत्साहमूलक कार्यक्रम यहाँ आयोजना गरिएको छ, फेरि एकपल्ट लेखकलाई, उहाँको परिवारलाई, उहाँको उत्तरोत्तर भविष्यको लागि तारानाथजी आउनुभएकोमा त म उहाँलाई स्वागत गर्छु। हाम्रो डाक्टर जयराज आचार्यजी पनि फर्केर आउनुभयो, एकदम मलाई प्रसन्नता भएको छ। तर यहाँबाट राजदूत भएर जानेहरू उतै शरणार्थी हुन्छन् बिचरा नेपालीहरू, त्यस्ता हुन्छन् नेपालीहरू त। तिन चारजना त उहीँ शरणार्थी भए। उहाँकै ठाउँमा जागिर खाने एकजना युएनको जागिरे हुनुभयो, अर्को एकजना युकेमा गएर शरणार्थी भइदिनु भयो। यो प्रकारले हामीले जसरी आफ्नो इमेजलाई बिगारेका छौँ, त्यसको असर आज हामीमाथि परेको र हामीले भिसा पाउन छोडेको होला भन्ने मलाई लाग्छ। अमेरिकाको नजरमा हामी सबै फटा हौँ। अमेरिकाले पनि बुझ्नुपर्छ यहाँ पनि सज्जन मान्छेहरू बस्छन्, त्यति चाहिँ उसले पनि बुझ्नुपर्छ। यहाँ पनि ज्ञानी मान्छेहरू बस्छन्, त्यहाँ पनि छन् नि कति छाडा त। बहुविवाह गर्ने त्यहाँ छैनन् र ट्रम्पमाथि विवाद होइन र क्लिन्टनमाथि विवाद होइन र हाम्रा यहाँका महरामाथि मात्रै कहाँ विवाद हो र? महरा जस्ता त त्यहाँ पनि छन्। त्यस कारणले असल मान्छे यहाँ पनि छन्, त्यहाँ पनि छन्। असल असल मिलेर यो संसारलाई अझ राम्रो बनाऊ। त्यतातिर नानी बाबुको कृतिले थोरै भए पनि योगदान गर्यो भने आजको जुन साँझ हामीले बिताएका छौँ त्यो धन्य हुन्छ जस्तो मलाई लाग्छ।
म जब जब राजनीतिमा अलि बढी व्यस्त हुँदै जान थालेँ, उहाँका स्ट्याटसहरू पढ्न पनि भ्याउन छोडेँ। निकै उपयोगी चिजहरू लेखिरहेको छ भन्ने जानेर बेला बेलामा सेयर पनि हुने गर्थ्यो। सिलवालजी एउटा सङ्घर्षको प्रतीक जस्तै हो। यो सङ्घर्षबाट खारिएको व्यक्तित्व हो। उहाँले अझै धेरै काम गर्न सक्नुहुन्छ, मलाई यस्तो विश्वास छ। पुस्तक एउटा प्र्याक्टिकल ह्यान्डबुक जस्तो छ। अमेरिका जानेहरूको लागि, सङ्घर्ष गर्नेहरूका लागि, खास गरी युरोप र अमेरिकाको उस्तै उस्तै प्रकारको सामाजिक, आर्थिक र सांस्कृतिक चेतना, यी सबैका लागि धेर थोर काम लाग्ने चिजहरू यसमा छन्। कानुनका समरूपताहरू छन्, त्यो सबैलाई काम लाग्छ।
मलाई अहिले यति भन्न मन छ, यो समयको अभावमा उहाँको यो यात्रा निरन्तर अगाडि बढोस्। अमेरिकालाई उहाँले व्यवहारमा चिनाउनु भयो, सिद्धान्तमा, चरित्रमा, उसको विश्वव्यापी उसका सत्कर्म र दुष्कर्ममा प्रत्येक ठाउँमा अमेरिकालाई चिनाउन सक्ने गरी लेख्दै जानुहोस्। राम्रो लेखक बन्ने सम्भावना उजागर हुँदै जान्छ, यो शुभकामना दिन चाहन्छु। हामी नेपालीहरूलाई दुईटा विषयमा बेसरी घोच्छ। प्रवासमा आप्रवासी भएर गएका नेपालीहरूले, काम गर्न गएकाहरूले, एनआरएन भएर गएकाहरूले गरेका केही कामहरूबाट हामी प्रशंसा पनि गर्छौँ, सिक्छौँ र घोच्ने कुराहरू पनि छ। यसमध्ये अमेरिकासँग एउटा गुनासो छ। मध्यपूर्वमा गएकाहरू, खाडी राष्ट्रमा गएकाहरू उनीहरूले कमाएको पैसा सबै नेपाल पठाउँछन्, आफूले खर्च गरेको बाहेक। तर अमेरिका गएकाहरू आफैले उतै सञ्चित गर्छन् र आफ्नो जीवनलाई सुखी बनाउँछन्। नेपालले कहाँ कहाँ आफूलाई ठगिएको महसुस गर्छ, नेपाललाई प्यार गरेको हो कि होइन भन्ने महसुस गर्छ। अर्को एउटा पक्ष छ, जब मानिसहरू विदेश जान्छन्, उताको सुशासन, सुव्यवस्था अथवा उहाँको जीवनशैली देखेर उनीहरू निकै खुसी हुन्छन् अथवा त्यहाँ आफू एडजस्ट हुने प्रयास गर्छन्। नेपालका नेता, समाज, संस्कृतिलाई अलिक बढी नै अपहेलनाका शब्दहरू प्रहार गर्छन्। यो पनि एउटा चित्त दुख्दो विषय हो। निश्चय नै हामी कमजोर छौँ, अविकसित छौँ, धेरै कुरामा अपसंस्कृत पनि हौँला, तर मेरो मातृभूमि मभन्दा धेरै महान हुन्छ भन्ने ठाउँबाट कदर गर्ने ज्ञान, चेतना, विश्वास र यही ऊर्जा दुनियाँलाई बाँड्न सकेमा मुलुक अझ बढी राम्रो बन्छ र बाहिर गएकाहरूले नेपाललाई सुधार गर्ने धेरै काम गर्न सक्छन् भन्ने मेरो विश्वास छ। सानुबाबु सिलवालजीको यो किताबमा उहाँ बिल्कुल तटस्थ हुनुहुन्छ। मानिसलाई अमेरिका जान उहाँले प्रेरित गर्नुभएको छैन, तर गइसकेपछि कस्ता सङ्घर्षका दिनहरू, कठिनताहरू बेहोर्दै जानुपर्छ भन्ने कुरामा प्रष्ट राख्नुभएको छ। यो उहाँको अत्यन्तै राम्रो पक्ष हो भन्ने लाग्छ किताबको। दोस्रो पक्ष हो, यो अत्यन्तै सरल भाषामा लेखिएको छ र यो कुरा, यसमा लेखिएको कुरा बुझ्न यहाँ काहीँ कठिनाइ हुँदैन। यो किताब पढ्नेहरूले अमेरिकालाई बुझ्छन् मात्र होइन, अमेरिकाको दुर्गति पनि बुझ्छन्। सडकमा भोक भोकै नाङ्गा नाङ्गै रात बिताउनेहरू, घरबार विहीन भएकाहरू, अमेरिकाको अर्थव्यवस्थाको दुरावस्थाले त्यहाँभित्र गरिब र धनीको बिचमा भएको बढ्दै गएको खाडल संसारमा जतिसुकै नाम कमाएको भए तापनि स्वयं अमेरिका आन्तरिक रूपमा कति धेरै चुनौतीको सामना गरिरहेको छ र आर्थिक रूपमा यसको डिस्प्यारिटी, विभेद बढिरहेको छ भन्ने चित्र पनि यसले धेर थोर कोरेको छ। दुनियाँले यो पनि देख्न पाउनुपर्छ। यसकारण अमेरिकाको बारेमा एउटा टिप्पणी मानिसले गर्छन्, त्यो टिप्पणीसँग म सधैँभरि असहमति राख्ने गर्छु। अघि पुरुषोत्तमजीले भन्नुभयो 10 वर्षदेखि 14 वर्षसम्म कम्युनिस्ट हुनुहुन्थ्यो अरे। म आज 60 वर्षसम्म कम्युनिस्ट छु। मेरा लागि तपाईँले अलिकता प्रशंसाको ताली बजाइदिनै पर्छ, बाटोमा छोड्नु भएछ। तर अमेरिकाको विकास हामीले सिक्न, प्रविधि विज्ञानको विकास, उसका सोच र चेतनाका धेरै आयामहरू छन् जो हामीले सिक्न लायक छन्। तर अमेरिकाले संसारमाथि घोडा चढेर लोकतन्त्रको नाममा उसले थोपरिरहेको नक्कली लोकतन्त्र फेरि संसारलाई स्वीकार्य छैन। यो कुरा स्वयं दाहालजीलाई पनि स्वीकार्य छैन। यसकारण हामी नेपाली लोकतन्त्रको विकास गर्ने काममा सानो बाबुलाई पनि देख्न चाहन्छौँ। यति भन्दै धेरै धेरै शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मैले गाडी चलाउँदा चलाउँदै सुत्नुभन्दा अगाडि मैले मेरो व्यवसायको काम गर्दा गर्दै अफिसमा आराम गर्दा गर्दै मैले लेखेको किताब हो यो। आज 19 वर्ष भएछ मैले नेपाल छोडेको। 19 वर्षको क्रममा मेरा सङ्घर्षका कुराहरू होलान्, मैले नेपालमा मेरो जन्मभूमिमा मैले गरेका सङ्घर्षहरू होलान् र त्यो साथसाथमा मैले प्रवासीहरू पनि अमेरिकामा गरेको सङ्घर्ष होला। मैले यो मुलुक मेरो जन्मभूमि छोड्नु दुईवटा कारण थियो। एउटा कारण मेरो बच्चाको एजुकेसनको लागि थियो, अर्को कारण फाइनेन्सियल फ्रिडमको निम्ति थियो। आज म खुसी छ भन्न चाहन्छु, आज नेपालीको छोरो, यहीँ जन्मेको बच्चो, मेरो छोरो सन्दीप बाबु सिलवाल संसारको पहिलो फर्स्ट एमआइटीबाट इलेक्ट्रिकल इन्जिनियरिङ, IT र म्याथमेटिक्समा पिएचडी गरेको छ भर्खरै, र विस्कन्सिन युनिभर्सिटीको डिपार्टमेन्ट चिफ भएर जाँदैछ अहिले। उसले दुईवटा विषयमा आविष्कार गरेको छ, नेभिगेसनमा, जिपिएसमा, त्यो त यहाँले गुगलमा भेट्नुहुनेछ। सन्दीप बाबु सिलवाल तपाईँले टाइप गर्नुभयो भने तपाईँले गुगलमा भेट्नुहुन्छ। एउटा यहीँ जन्मेको बच्चो, यहीँ जन्मेको बच्चोले आज एमआइटीबाट नाम राखेको छ, त्यो नाम नेपालीको हो, त्यो नाम नेपालीको बच्चोको हो, त्यो नाम हाम्रो मात्रै होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीको, आम सबै नेपाली समुदायको हो, प्रवासको मात्रै होइन। मेरो छोरी मेडिकल क्षेत्रमा छिन् र मेरो कान्छी छोरीले अघि भर्खरै बोलेर गइन्, सिन्नी बाबा सिलवाल, उनी उहीँ अमेरिकामा जन्मेकी हुन्। मेरो ठुली छोरी मेडिकल क्षेत्रमा छन् र मैले बच्चाको एजुकेसनको निम्ति मैले जुन कुर्बानी गरेँ, एउटा एचिभमेन्ट प्राप्त गरेँ। एचिभमेन्ट प्राप्त गर्ने निम्ति मेरो वाइफ गीता सिलवाल यसको धन्यवाद पात्र छु। र मैले अर्को मेरो कुर्बानी थियो फाइनेन्सियल फ्रिडमको निमित्त। फाइनेन्सियल फ्रिडम निमित्त आज म सक्सेसफुल अन्टरप्रेनर भएर पनि मैले फाइनेन्सियल फ्रिडम निम्ति मैले एउटा एचिभमेन्ट प्राप्त गरे पनि आखिर मैले मात्र गरेर हुँदैन यो मुलुकमा। मेरा आम दाजुभाइ दिदीबहिनीहरू, आम प्रवासीहरू, उनीहरू पनि म जस्तै फाइनेन्सियल रूपमा सक्सेसफुल बनाउनु भन्ने मेरो धारणा थियो। त्यसैले आफ्नो साउ आफै बनाऊ, आफ्नो पेचुक आफै काटौँ भन्ने नारा ल्याएँ मैले। त्यही नारा अन्तर्गत हिजो 2012 सालमा, 2011 सालमा 200-300 जना व्यापारीहरू थिए, व्यवसायी थिए नेपालीहरू। आज त्यो मेरो लेखनले, मेरो आवाजले कति पुग्यो, कति सङ्ख्यामा थप भयो म जान्दिनँ, त्यो डाटा मसँग छैन। तर आज बीसौँ हजार नेपालीहरू आज अमेरिकामा फाइनेन्सियल प्रस्पेरिटी प्राप्त गर्ने भइसकेका छन्। त्यो नेपालीहरू आज के चाहन्छन्, म जस्तै के चाहन्छ भन्दाखेरि यो मुलुकमा आफू जन्मेको मुलुकमा त्यहाँ गरेको ज्ञान, त्यहाँ गरेको सिप, त्यहाँको नलेज यहाँ आफ्नो जन्ममा प्राप्त गर्न चाहन्छन्, यहाँ शिक्षित गर्न चाहन्छन्, यहाँ लगाउन चाहन्छन्। तर वातावरण चाहिँ हुनुपर्छ भन्ने हो, यहाँ वातावरण रहनुपर्छ भन्ने कुराहरू। तपाईँहरूले यो मुलुकमा राजनीतिक स्थायित्व गर्न दिनुभयो, यो मुलुकमा मैले लगानी गरेर यो मुलुकमा मैले प्रतिफल प्राप्त गर्न सक्छु र यो मुलुकमा मैले मेरो जन्ममा मैले सक्सेस प्राप्त गर्न सक्छु तपाईँ ग्यारेन्टी दिनुभयो भने म फेरि फर्केर आउँछु, यहाँ फेरि फर्केर आउन चाहन्छु। मैले हिजो गरेको कुर्बानी, मैले हिजो गरेको सङ्घर्ष, पत्रकारिता गरेको सङ्घर्ष फेरि म यो मुलुकमा आर्थिक समृद्धिको निम्ति, राजनीतिक स्थायित्वको निम्ति मैले लगाउन चाहन्छु, त्यही भन्न सक्छु। र आज 5 लाख नेपालीहरू अमेरिकामा प्रवासीका छन्। 5 लाख नेपालीहरू आज 90% नेपालीहरू अर्काको काम गर्छन्, वर्किङ क्लासमा छन्। त्यही नेपालीहरू आज त्यो नेपालीहरूको निमित्त फाइनेन्सियल प्रस्पेरिटीको निमित्त, त्यो नेपालीको आर्थिक समृद्धिको निमित्त कहाँ जाने, कसले भन्ने, कसले रिलायबल इन्फर्मेसन दिन सक्छ, कसले उनीहरूलाई एउटा बाटो देखाउन सक्छ भन्ने एउटा आवाज, एउटा क्रेडिबिलिटी उनीहरूले खोजिरहेको बेलामा मैले आज उनीहरूको निमित्त बाटो देखाउने प्रयास गरेको छु। त्यति मात्र होइन, मान्छेले ठगेर, शोषण गरेर, पैसा खाएर ठगेर नेपाली दाजुभाइको हित गरेको छु। रातको 12 बजे, बिहानको 2 बजे, बिहानको 3 बजे मेरो श्रीमतीले फोन आयो भन्छन् र त्यही पीडितको फोन आउँछ, त्यही शोषित वर्गको फोन आउँछ। भोलिपल्ट बिहानै समस्या लिएर आउँछन्, दिउँसो समस्या लिएर आउँछन्। दिनमा दर्जनौँ नेपाली दाजुभाइहरू समस्या बोकेर आइरहेका छन्। तिनका निमित्त पनि एउटा मैले बाटो देखाउने काम, सहयोग गर्ने कामहरू गरिरहेको छु। यो किताबमा तपाईँले यति मात्र भने हुन्छ, यो किताबमा कोही नेपाली दाजुभाइहरू न्युयोर्कको जिएफकेमा, क्यालिफोर्नियाको अथवा कुनै पनि राज्यको एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा झरेर एउटा कुनामा गएर 2 घन्टा लगाएर किताब पढ्नुभयो भने तपाईँले 40% अमेरिकाको बारेमा तपाईँले जान्न पाउनुहुन्छ। भोलि बिहानै, भोलिपल्ट बिहानै तपाईँले अमेरिकाको प्रस्पेरिटीको निम्ति, आफ्नो सेटलमेन्टको निम्ति, आफ्नो चाहिँ जीवनको क्वालिटी अफ लाइफको निमित्त कहाँबाट सुरु गर्नुपर्छ भन्ने किताबमा मैले उल्लेख गरेको थिएँ, सरल भाषामा गरिदिएको छु।